सर्लाही क्षेत्र नम्बर 4 का नेपाली कंग्रेस उम्मेद्वार नेपाली कंग्रेसका सभापति गगन कुमार थापालाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काउन्टर दिएका छन्। सर्लाही क्षेत्र नम्बर 4 मै पुगेर रवि लामिछानेले गगन कुमार थापालाई लक्षित गर्दै सर्लाही क्षेत्र नम्बर 4 का आम मतदाताहरू समक्ष ठाउँको ठाउँ रोक्न पर्छ काठमाडौँबाट आउनेलाई भनेर ठूलो स्वरमा गर्जिए, जुन नेपाली कंग्रेसका सभापति गगन थापाप्रति सिधै लक्षित रहेको थियो। त्यसो त रवि लामिछाने र गगन कुमार थापाको वार धेरै लामो समय भइसकेको छ। जब रवि लामिछानेको सहकारी प्रकरण अघि बढ्यो त्यस बेलादेखि नै प्रतिनिधि सभाभित्र नै उनीहरू बीचको बाण हानाहान भइरहन्थ्यो र यही बीचमा अहिले फागुन 21 गते हुन गइरहेको आम निर्वाचनमा गगन कुमार थापा सर्लाही क्षेत्र नम्बर 4 मा पुगेका छन् र रवि लामिछाने चितवनमा रहेका छन्। सर्लाही क्षेत्र नम्बर 4 मा आम मतदाताहरूको घर दैलो कार्यक्रममा पुगेका रवि लामिछानेले त्यहाँका नागरिकहरूलाई, मतदाताहरूलाई मधेसको बेटा हुँ भन्दै काठमाडौँबाट आउनेहरूलाई ठाउँको ठाउँ रोक्नपर्छ भनेर उनले रिस फेरेका छन्। त्यसो त गगन कुमार थापा र रवि लामिछानेको बीचमा लामो समयदेखि टकराव हुँदै आइरहेको छ र बेला बखतमा दुवैजना बीच प्रमाण खै भनेर र बाख्राको कुराले पनि निकै नै चर्चा बजारमा हुने गरेको छ र अहिलेको यो निर्वाचनमा गगन कुमार थापालाई जसरी पनि हराउने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। सर्लाही क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अमरेश सिंह रहेका छन्। अमरेश सिंह नेपाली कंग्रेस पार्टीबाट छोडेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। यसअघि अमरेश कुमार रहेका थिए स्वतन्त्र उम्मेद्वार। नेपाली कंग्रेसले टिकट नदिइसकेपछि उनले 79 सालमा टिकट लिएका थिए स्वतन्त्रबाट र जित पनि हासिल गरेका थिए र अहिले गगन कुमार थापा सोही क्षेत्रमा पुगेका छन्। सर्लाही क्षेत्र नम्बर 4 का जनताले आफूलाई जिताउँछन् भनेर र गगन कुमार थापा र रवि लामिछाने बीचको जुन सहकारी प्रकरणदेखि अगाडि बढेको टकराव रहेको छ, त्यो टकराव अहिलेको यो निर्वाचनमा आएर फेर्ने, बदला लिने खालको घटना अनि गतिविधि देखा परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीबाट अनाधिकृत रूपमा पैसाहरू चलाएको, साइन गरेको विभिन्न खालका गतिविधिहरू त प्रत्यक्ष रूपमा यत्र तत्र सर्वत्र रहेको छ र तिनै कुराहरूलाई भर्खरै मात्र गगन कुमार थापाले नेपाली कंग्रेसको प्रतिज्ञा पत्रको बारेमा स्पष्टीकरण दिने कार्यक्रममा पनि सोधिएको प्रश्नमा उनले रवि लामिछानेलाई लक्षित गर्दै अदालतले बोलेका र अदालतले देखाएका प्रमाणहरू आफूले बोलेको आफूले नबोलेको भनेर घुमाउरो पारामा स्पष्टीकरण दिए जस्तो गरे।
म नेपालको एउटा मात्र सांसद हुँ जसको सांसदको कार्यालय हुने गरेको छ, यहाँ रहन्छ। त्यस्तै सांसदको कार्यालय काठमाडौँमा हुन्छ।
तर सर्लाहीमा पुगेर रवि लामिछानेले त्यहाँका मतदाताहरूलाई गगन थापालाई सिधै मत नदिनु, अमरेशलाई नै दिनु, अमरेश भनेको यहाँको बेटा, मधेसको बेटा हुन् भनेर उनले मतदाताहरूलाई आग्रह अनुरोध गरेका छन्।
कुनै पनि व्यक्तिले कुनै पनि समस्या परेपछि त्यो कार्यालयमा जान्छ, आफ्नो समस्या टिपाउँछ, त्यसले काठमाडौँको कार्यालयलाई समस्या भन्छ, त्यो समस्याको मैले हल गर्छु र तपाईँ गाउँमा बस्दै गर्दा तपाईँको समस्या हल भयो भनेर आउँछ। तपाईँ सांसद खोज्दै कहाँ गयो भनेर खोज्दै आउनु।
अब सर्लाही क्षेत्र नम्बर 4 का मतदाताहरू पनि विभाजित रहेका छन्। गाछीमा भोट भनेर गगन थापाको पक्षमा पनि उर्लिएका छन्, त्यसैगरी अमरेश कुमारको पक्षमा पनि उर्लिएका छन्। त्यसो त अब यी दुई बीचको टकराव अनि त्यसैगरी अमरेश र गगन थापाको टकराव उत्तिकै अनि त्यसैगरी रवि लामिछाने र गगन थापाको टकराव पनि उत्तिकै। त्यसो त गगन थापा यति बेला रासोपाको आँखाको कसिङ्गर बनेका छन्। अब यो आँखाको कसिङ्गरलाई जनताले बढार्छन् या गगन थापाले भारी मतले जित हासिल गर्दै नेपाली कंग्रेसले घोषणा गरेको भावी प्रधानमन्त्री बन्छन्, त्यो भने हेर्न बाँकी छ। र यति बेला गगन थापा सर्लाही क्षेत्र नम्बर 4 मा आफ्नो मतदाताहरूको घर दैलोमा पुगेर उनले कहिले जानी नजानी कनी कुथी मैथिली भाषामा भाषण गर्छन् हेरेर त कहिले म नजानेको कुरा बोल्दिनँ, म नेपालीमै बोल्छु भनेर आम मतदाताहरू समक्ष इमान्दारीताका साथ आफू प्रस्तुत भएको भ्रम पनि छर्छन्। र यति बेला देशैभर राष्ट्रिय स्वतन्त्र पार्टीको लहर चलिरहेको छ। जता जता राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू मध्ये पनि हाइलाइटमा यति बेला एकदमै आँखा सबैको नजरमा अनि केन्द्रबिन्दु बनेका छन् रवि लामिछाने र बालेन्द्र शाह।
रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह जहाँ जहाँ पुग्छन्, रवि लामिछाने जहाँ जहाँ पुग्छन् त्यहाँनिर थामी नसक्नुको उर्लदो भिड देख्न सकिन्छ र त्यो भिड यति बेला अन्य पार्टीमा देखिँदैन। अन्य पार्टी, अन्य राजनीतिक दलका उम्मेद्वारहरू घर दैलो कार्यक्रममा गइरहँदाखेरि उम्मेद्वारहरूलाई आछु आछु पारेर प्रश्न गर्ने, यसभन्दा अगाडि तिमीहरूले के गर्यौ, यो पटक त परिवर्तनको समय छ, हामी परिवर्तन गर्छौँ भनेर सिधै सिधै राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरेर उनीहरूले बोलिरहेका छन्। र यही बीचमा गगन कुमार थापा सर्लाही पुग्दाखेरि त्यो खालको क्रेज देखिँदैन भने रवि लामिछाने पुग्दाखेरिको उर्लदो त्यो जनलहर देखिन्छ। र रवि लामिछानेसँगै अब यति बेला गगन कुमार थापा र अमरेश कुमारको यो तीनजनाको टकराव, यो ट्रायङ्गल के भन्छ यसलाई, अब हुन्छ नि, विभिन्न तरिकाले प्रस्तुत गरिरहेका छन् मानिसहरूले, विभिन्न तरिकाले विश्लेषण पनि गरिरहेका छन्।
दोस्रो कुरा, मैले यो ठाउँको लागि मात्रै, मेरो क्षेत्रको लागि मात्रै मैले छुट्टै मेरो काम गर्ने संरचना बनाएको छु।
यो गगन कुमार थापा, अमरेश, त्यसै गरी चाहिँ रवि, गगन, रवि र अमरेशको यो टकरावले देशको चाहिँ परिस्थिति कहाँ पुर्याउँछ भन्ने पनि हो।
यो ठाउँको लागि मात्रै मैले एउटा छुट्टै मैले सजिलो होस् भोलि तपाईँहरूलाई भनेर अहिले चुनावको बेलामा आएको सबैले मेरो टेलिफोन नम्बर माग्नु भएको छ।
त्यसो त गगन थापाले आफ्नो मतदाताहरूलाई रिझाउनको लागि चाहिँ आफू सांसद बन्न मात्रै होइन, मधेसी सांसद बन्न आएको भनेर फकाइरहेका छन्।
भोलि म देशभरि कहाँ कहाँ जान्छु, कहाँ कहाँ जान्छु, त्यसैले
र यता रवि लामिछानेले भने भोटै नदिने, काठमाडौँबाट आएकाहरूलाई मधेसको बेटा हुँ भन्नेहरूलाई ठाउँको ठाउँ रोक्नुपर्छ भनेर रिस फेरेका छन्। आफूमाथि गगन कुमार थापाले चाहिँ साधेको जुन नभएको कुरा भनेर उनले भनेका छन्, आरोपहरू झुटो हो भनेर भनेका छन्, तर कुरा के हो त्यो त अझै टुङ्गो लाग्न बाँकी नै रहेको छ। र यही बीचमा देशैभर दौडानको क्रममा हिँडिरहेका उम्मेद्वारहरू बीचको टकराव पनि एकदमै चर्चा गर्न लायकै छ। त्यो भएको कारणले गर्दाखेरि पनि यति बेला सर्लाही क्षेत्र नम्बर 4 निर्वाचनको इपी सेन्टरमै परेको छ। फागुन 21 गते हुने निर्वाचनपछि यता अमरेश गगन थापाका प्रतिद्वन्द्वी रासोपाका उम्मेद्वारले त के भनेका छन् भने म आत्मदहनै गर्छु गगन कुमार थापाले जिते भने भनेर समेत उनले अभिव्यक्ति दिएका छन्। त्यही अभिव्यक्ति पनि उनी कहिले सच्याउँछन्, कहिले मैले भनेको होइन, कहिले जनताले भनेको भन्छन्, कहिले फेरि म आत्मदहनै गर्छु पनि भन्छन् र बाख्रा चोरले के गर्छ भनेर बाख्रा चोरको आरोप पनि लगाउँछन्। गगन कुमार थापाको राजनीतिक इतिहासलाई फर्केर हेर्ने हो भने गगन कुमार थापा 2054 सालदेखि प्रतिनिधि सभामा सधैँभरि रहिरहेका छन् अहिलेसम्म। अब यो 2082 को जेन्जी आन्दोलनपछि बाध्यात्मक परिस्थितिमा भएको यो चुनावले भने गगन थापालाई कहाँ पुर्याउँछ त्यो हेर्न बाँकी रहेको छ। चार चार पटक उनी सांसद र मन्त्री पनि भइसकेका छन्। 2064 सालमा समानुपातिक सांसदको रूपमा आफ्नो प्रतिनिधि सभाको यात्रा तय गरेका गगन कुमार थापाले काठमाडौँ क्षेत्र नम्बर 4बाट 70 साल, 74 साल र 79 सालमा विजय हासिल गरेका थिए नेपाली कङ्ग्रेसको तर्फबाट। र अहिले भने काठमाडौँ 4ले आफूलाई नपत्याउने भनेर मधेस झरेको भनेर उनलाई चाहिँ विश्लेषण पनि गरिन्छ। काठमाडौँ 4बाट यदि गगन कुमार थापा उठेको भए, उम्मेद्वार बनेको भए सिधै हार्थे। त्यही भएर उनले यहाँ चाहिँ बदलिएको कङ्ग्रेसको नाममा आफू सुरक्षित रहनको लागि सर्लाही अर्थात् मधेस झरेको र मधेसलाई पनि प्रतिनिधित्व गर्नको लागि झरेको भनेर भ्रम फैलाइरहेका छन् भनेर गगन कुमार थापालाई पनि आरोप लाग्ने गरेको छ। यता रवि लामिछानेको कुरा गर्ने हो भने यो पटकको जनलहर रवि लामिछानेको पक्षमा उर्लिएको हो कि काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहको पक्षमा उर्लिएको हो भनेर पनि सबैले विश्लेषण गरिरहेका छन्। र जति जनलहर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा रहेको छ त्यो जनलहर मतमा ब्यालेट बक्समा परिणत हुन्छ कि हुँदैन भन्ने पनि आशंका नै रहेको छ। अहिले जनलहर सेलिब्रिटीको क्रेज हेरेर यही भन्न सकिने अवस्था छैन भनेर पनि धेरैले चाहिँ विश्लेषण गरिरहेका छन्। र गगन कुमार थापाको भविष्य धरापमा छ, गगन कुमार थापाको राजनीति सकियो भन्नेहरू पनि धेरै छन् र हुन पनि हो। यदि गगन कुमार थापाले सर्लाही क्षेत्र नम्बर 4बाट यसपटक हार बेहोरे भने उनको राजनीतिक करियर धराशयी हुनेछ।
र मलाई गगन थापा भनेर चिन्दै गर्दा मलाई सर्लाहीको 4 नम्बरको सांसद भनेर चिनोस् भन्ने परिचय म बनाउन चाहन्छु।
हुन त उनले जेरोबाट सुरुवात गर्लान्, किनभने लामो सङ्घर्ष र बलिदान र योगदानबाट उनी राजनीति गरिरहेका छन्।
तपाईँको प्रतिनिधि
नेपाली कङ्ग्रेस पार्टीमा आबद्ध भएर नेपाली कङ्ग्रेसको विद्यार्थी कालदेखि नै आन्दोलन गरेर उनी एस्टाब्लिस भएका नेता हुन् गगन थापा।
भनेर मलाई चिनोस् भन्ने म परिचय बनाउन चाहन्छु। सांसदको परिचय बनाउन म यहाँ आएको होइन।
तर उनलाई अहिले अप्ठ्यारो केमा पर्यो भने रवि लामिछानेलाई लगाएको आरोप रवि लामिछानेप्रति प्रतिशोध साधिएको भनेर रासोपाले भन्ने गरेको छ भने यता नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन गरेर जबरजस्त शेरबहादुर देउवालाई अपदस्थ गरेर सभापति बनेको आरोप छ।